पाठशाला भवनको नजिकै यो प्रहरी चौकी धमाधमी निर्माण। बहुभाषिक पाठशाला भवन लाई चाहिँ अब यसरी चाहिँ यो वरिपरि यसको साइडमा चाहिँ यसरी यो कम्पाउन्ड लाउँदा कस्तो देख्छ होला, कतिको कम्पाउन्ड हुन्छ होला, हाइट हुन्छ कि यत्तिकै हुने हो कि होइन, कस्तो देख्छ होला कि। अब हाइट भने त पुरा कस्तो देखिने हो कि भित्ता जस्तो। विशेष गरी यो गार्डन, अब यो भवनको त कुरै छोडौँ होइन, यो त युनिक अब नयाँ डिजाइनको होइन, अब यो खालको त नेपालमा छैन नि है, विदेशतिर त होला तर नेपालमा त पहिलो नमुनाकै रूपमा निर्माण भएको छ। प्रहरी चौकी निर्माण हुँदै गर्दा अलिकति विवादमा पनि आयो, केही अब कुरा नमिलेर, तर नि अहिले चाहिँ फाइनली सबैजना मिलेर चाहिँ अब फाइनली रूपमा यो चाहिँ अब निर्माण सुरु भएको छ। दर्शकवृन्द, आज मिति 2082 साल 3 महिना आज 16 गतेको दिन चाहिँ म फेरि बहुभाषिक पाठशाला भवन आइसकेको छु। त्यसै गरी यो प्रहरी चौकी जहाँ निर्माण हुँदैछ यस स्थलमा र प्रहरी चौकी निर्माण धमाधमी हुँदैछ, काम कति अगाडि बढेको छ त म हजुरहरूलाई सकेसम्म जानकारी दिनेछु। फाइनली आउनुहोस्, हामी अगाडि बढौँ। ल, आजको दिनमा काम के के हुँदैछ त विशेष गरी तपाईँहरूलाई थोरै जानकारी। ल, फाइनली काम धमाधमी निकै अगाडि बढिसकेछ, हामी देख्न सक्छौँ। ल, ओहो, ल हाम्रो दिदीबहिनीहरू काम गरिरहनु भएको छ। ल, यसरी चाहिँ काम धमाधमी भइरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ मसला बनाइरहेको छ, त्यहाँ धमाधमी काम भइरहेको छ, सबजनाले काम गरिरहनु भएको छ। यता दिदीबहिनीहरू बलुवा बोक्ने, अनि यता काम चाहिँ यसरी हुँदो रहेछ। बहुभाषिक पाठशाला भवनको नजिकै यो प्रहरी चौकी धमाधमी निर्माण भइरहेको छ र यो वालको काम भइरहेको छ धमाधमी, सबजना खटिरहनु भएको छ, हामी देख्न सक्छौँ। र अहिले चाहिँ प्रहरी चौकी हामी थोरै अगाडि बढौँ। मसला, ल यसरी चाहिँ भइरहेको छ प्रहरी चौकी। यो साइडमा पनि इँटाको वाल उठाइसक्नु भएको छ, पिलरहरू सबै जम्मा कतिवटा 9वटा पिलर रहेछ। यसरी चाहिँ काम धमाधमी भइरहेको छ, हामी देख्न सक्छौँ। ल, अब म यहाँ माथि प्रवेश गरेँ। फाइनली यस्तो गजबको भएको छ प्रहरी। यहाँ गीत पनि बजिरहेको रहेछ। र यता चाहिँ बहुभाषिक पाठशाला भवन। र अहिले चाहिँ मजाले यता यो गमला पनि राख्नु भएछ हौ, कति मजाले। बहुभाषिक पाठशाला भवनको यो गार्डनमा चाहिँ गमला सट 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 राखेर त गजब भएछ। कहाँको गमला? यतिको गमला ल्याउनु भएको रहेछ, यहाँको गमलाहरू चाहिँ लिएर रहेछ। ल, यहाँ अस्ति चाहिँ त्यहाँ राखेको थियो, यहाँ राखेको थियो भने अहिले चाहिँ सबै यसरी साइड साइडमा राखिदिनु भएछ। कस्तो दामी देखेछ, ल बबाल देखेछ। यो चाहिँ अब भने चाहिँ यहाँदेखिको चाहिँ वाल लगाइन्छ कम्पाउन्ड। यो बहुभाषिक पाठशाला भवनलाई चाहिँ यहाँ चाहिँ अब यहाँबाट प्रवेश नगरोस् भनेर, किनभने यो अब प्रहरी चौकी, यो संस्था चौकी, अनि यो चाहिँ अनिवार्य खुला हुनुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हिजो नै अब तपाईँहरूलाई सबै जानकारी पाइसक्नु भएको छ। यहाँदेखिको चाहिँ सरर त्यो ट्याङ्कीदेखिको चाहिँ यसरी चाहिँ लगाइन्छ भनेर हिजो मेयर हर्क साम्पाङ राईज्यूले र अध्यक्षज्यूले जानकारी दिइसक्नु भएको छ यो साइड साइड साइडमा। र कस्तो देख्छ होला भन्ने मलाई चाहिँ लागिरहेको छ कि विशेष गरी है। अब बहुभाषिक पाठशाला भवन लाई चाहिँ अब यसरी चाहिँ यो वरिपरि यसको साइडमा चाहिँ यसरी यो कम्पाउन्ड लाउँदा कस्तो देख्छ होला, कतिको कम्पाउन्ड हुन्छ होला, हाइट हुन्छ कि यत्तिकै हुने हो कि होइन, कस्तो देख्छ होला कि। अब हाइट भने त पुरा कस्तो देखिने हो कि भित्ता जस्तो कस्तो के त्यो हुन्छ नि होइन, कस्तो लागिरहेछ। जस अब यो बन्छ छिटै, अब बनेपछि हामी तपाईँलाई जानकारी दिने नै छौँ, कस्तो बन्छ के बन्छ तपाईँलाई होइन हामी देखाउने नै छौँ। र अहिले चाहिँ अब गजबको भएको छ। अब प्रहरी चौकी धमाधमी निर्माण हुँदैछ र यहाँ नजिकै स्वास्थ्य चौकी र यता बहुभाषिक पाठशाला भवन है। सो बहुभाषिक पाठशाला भवनमा चाहिँ अब पछि यो अब सञ्चालनमा आएपछि चाहिँ भाषा संस्कार संस्कृतिहरू विभिन्न जात जातिले यहाँ अध्ययन गर्न पाइन्छ है, र आदान प्रदान गर्न पनि सकिन्छ। र त्यसै गरी यहाँ पर्यटनहरू विभिन्न ठाउँबाट घुम्नको लागि भिजिटको लागि पनि आउनुहुनेछ होइन। र अहिले चाहिँ अब सञ्चालनमा नआएको हुनाले गर्दाखेरि खासै त्यस्तो चाहिँ अहिले चाहिँ आउनुभएको छैन भिजिटरहरू। पहिला चाहिँ यो सञ्चालन हुँदै गर्दाखेरि चाहिँ होइन यति धेरै आउनुहुन्थ्यो कि शनिबार त यति धेरै कि यहाँ खुट्टा राख्ने ठाउँ हुन्थेन क्या। अहिले चाहिँ अब यो काम गर्दै गर्दा चाहिँ अब यहाँ प्रवेशको लागि चाहिँ मनाइ गरिएको थियो। त्यो भएको हुनाले गर्दा पनि अहिले चाहिँ आउजाउ कमै छ। अब चाहिँ चाँडै अब सञ्चालनमा आउनेछ। अनि त्यहाँपछि चाहिँ ढुक्कसँगले यहाँ भिजिटरहरूको घुइँचो हुनेछ है। अनि जे होस् सोचेको भन्दा राम्रो भएको छ बहुभाषिक पाठशाला भवनको यो विशेष गरी यो गार्डन। अब यो भवनको त कुरै छोडौँ होइन, यो त युनिक अब नयाँ डिजाइनको होइन, अब यो खालको त नेपालमा छैन नि है, विदेशतिर त होला तर नेपालमा त पहिलो नमुनाकै रूपमा निर्माण भएको छ। र साथमा यो गार्डन यति राम्रो छ क्या यो गार्डन होइन, चिटिक्कैको। अब यो फेरि टाइल हामी जुन देख्छौँ न यो टाइल चाहिँ होइन, यो टाइल चाहिँ फेरि ढुङ्गाको टाइल हो क्या। अनि यस्तो राम्रो देखेको छ, टलक्कै टल्केको रहेछ है, सफा देख्ने। अनि यो चाहिँ एकदम मजबुत पनि हुँदो रहेछ क्या यो ढुङ्गाको चाहिँ अब होइन, टुट्ने फुट्नेवाला पनि छैन। अनि यति राम्रो क्या आज होस् सोचेको भन्दा राम्रो बनाएको छ। र यो दुबोले यति राम्रो भएको छ, हरियो दुबो है। अनि टक्क बिचमा हिँड्ने बाटो, अनि त्यसलाई फेरि यो रङ हरियो लगाइदिनु भएको छ कि वा कस्तो दामी देखा, जति हेऱ्यो त्यति राम्रो। र त्यसै गरी अब यहाँ चाहिँ अहिले पनि तातै छ बहुभाषिक पाठशाला भवनमा चाहिँ होइन, अहिले चाहिँ अब एसी चालु गरेको छैन। जम्मा कतिवटा एसी लगाइएछ त भन्दाखेरि हामी यहीँबाट देख्न सक्छौँ 3टा 4 5 6 7 8 9वटा। ओहो, जम्मा 9वटा एसी रहेछ क्या। 5 6 7 ए 8वटा रहेछ है, बाहिर देखिन्छ नि त, हो 8वटा है। अनि पहिला चाहिँ 6वटा मात्रै आएको थियो भने फेरि थप गरेको छ माथिल्लो फ्लोरमा। अब एकदम तातो हुन्छ नि त, किनभने अब बाहिरबाट हावा जाने ठाउँ छैन होइन, बाहिरको हावा भित्र जाँदैन, भित्रको बाहिर आउँदैन। त्यो भएको हुनाले गर्दा पनि एकदम तातो हुन्छ। त्यही भएर पनि एसी राखिएको छ मजाले, र त्यसरी फ्यान पनि चारवटा राखेको छ। अनि यति अब चालु गरिसकेपछि त शीतलै हुनेछ, त्यस्तो तातो हुँदैन है। र जस राम्रो छ। मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको यो बहुभाषिक पाठशाला भवन र नगरको योजनामा निर्माण भएको सोचेको भन्दा राम्रो भएको छ। र त्यसै गरी अब यहाँ प्रहरी चौकी निर्माण हुँदैछ। विशेष गरी यो प्रहरी चौकी चाहिँ अब यो बहुभाषिक पाठशाला भवन निर्माण हुनुभन्दा अगाडि नै यो निर्माण भएको र यसको हस्पिटलहरू सबै उठिसकेको थियो। तर पछि चाहिँ यो अब स्थगितमा रहेको थियो भनेदेखि अहिले चाहिँ अब सञ्चालनमा आएको छ। अब चाहिँ फेरि निर्माण सुरु भएको छ। र यो प्रहरी चौकी निर्माण हुँदै गर्दा अलिकति विवादमा पनि आयो, केही अब कुरा नमिलेर। तर नि अहिले चाहिँ फाइनली सबैजना मिलेर चाहिँ अब फाइनली रूपमा यो चाहिँ अब निर्माण सुरु भएको छ। हिजो मिति 2082 साल 3 महिना 15 गतेको दिन चाहिँ यहाँ वडा अध्यक्षज्यूहरू, त्यसरी मेयर उपमेयरज्यू र त्यसै गरी सदस्यज्यूहरू सबै भेला भएर र यहाँको जनताहरू सबै भेला भएर चाहिँ खुसी खुसीसँगले चाहिँ अब यो सञ्चालनमा यो के अरे प्रहरी चौकी निर्माणको लागि चाहिँ सबै जानकारी दिनुभएको छ र सबै खुसी हुनुभएको छ। र मेयर र उपमेयरज्यू, त्यसै गरी वडा अध्यक्ष मुरली भट्टराईज्यूले चाहिँ हात मिलाएर टक्कसँगले चाहिँ ल अब चाहिँ फाइनली यो निर्माण सुरु भएको छ। र यो प्रहरी चौकी चाहिँ निर्माण भइसकेपछि चाहिँ यो प्रहरी चौकीले चाहिँ चारवटा वडालाई चाहिँ काम गर्नेछ। जस्तै यो 16 भइहाल्यो, 16, 11, 20 र 13लाई चाहिँ काम गर्नेछ। किनभने त्यतिसम्म चाहिँ यो मजाले त्यो भएको हुनाले गर्दा पनि यो चाहिँ अब आवश्यक परेको हुनाले गर्दाखेरि यो चौकी निर्माण धमाधमी सुरु भएको छ। र जम्मा चाहिँ 3टा कोठा रहेको छ यहाँ। यो एउटा कोठा पर र यहाँ र त्यहाँ रहेको छ भनेदेखि टोइलेट बाथरुम यहीँ रहनेछ एट्याच भनेर जानकारी पनि अस्ति हाम्रो अध्यक्षज्यूले दिनुभएको छ। अहिले चाहिँ अध्यक्षज्यू हुनुहुन्न होइन, अध्यक्षज्यू आउनुभएको बेलामा हामी अध्यक्षज्यूसँग पनि जानकारी लिने नै छौँ भनेदेखि यसरी धमाधमी हाम्रो मिस्त्री दाइले काम गरिरहनु भएको छ। यहाँ नि दिदीबहिनी पनि हुनुहुँदो रहेछ हेल्पर, उहाँले पनि काम गरिरहनु भएको छ। जे होस्, सोचेको भन्दा राम्रो हुनेछ भन्ने लागिरहेको छ। र अब सबैको माग यहाँ धरान 16को नौलो बस्तीका दाजुभाइ दिदीबहिनी जनताको माग पुरा भएको छ। यहाँ प्रहरी चौकी निर्माण हुनुपर्छ, जसरी पनि हुनुपर्छ भनेर चाहिँ एकदमै उहाँहरूको माग थियो। यहाँ एकदमै अब अलिकति गाह्रो पनि हुँदो रहेछ नि त, त्यो भएको हुनाले अब यता जङ्गल नजिकै छ, त्यो भएको हुनाले गर्दा पनि अब मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी उपमेयरज्यू, अध्यक्षज्यूहरू सबैले मिलेर चाहिँ यो सञ्चालन सुरु गर्नुभएको छ। यो प्रहरी चौकी निर्माण सुरुसँगै अब सञ्चालन पनि छिटै आउनेछ, किनभने अब लगातारै अब यसरी काम सुरु भएको छ, अब छिटै सकिन्छ हामीलाई लाग्छ। र फाइनली हामी चाहिँ अहिले यता छौँ, विशेष गरी चाहिँ यो संस्था चौकी र यता चाहिँ बहुभाषिक पाठशाला भवनतिर छौँ र यहाँ काम भइ नै रहेको छ, सबैजना खटिरहनु भएको छ। र त्यसै गरी अब भने चाहिँ यो बहुभाषिक पाठशाला भवनको अगाडिको बाटोको यो ट्रायल लाउने र यो चाहिँ अब कालो पिच हुँदैन, ट्रायल लाउने भनेर भन्नुभएको छ। जस्तो टाइल भन्दा पनि इन्टरलक भनौँ न, यस्तै इन्टरलक लाउनुहुन्छ, यो खालको चाहिँ लाउनुहुन्न होला सायद, अर्कै खालको इन्टरलक लाउनुहुन्छ होला है। र धमाधमी अब सुरु हुनेछ यो बाटो पनि छिटै होइन। ड्रेन त सम्पन्न भइसकेको छ श्रमबाट है, श्रम अभियानबाट भनेदेखि अब यो बाटो पनि चाँडै नै अब यो निर्माण सुरु हुन्छ होला। त्यहाँ पछिबाट चाहिँ यो बहुभाषिक पाठशाला भवन सञ्चालनमा आउनेछ दर्शकवृन्द। सो हामी अब तलतिर झरौँ है त। सो यस्तै छ, हामी सकेसम्म तपाईँहरूलाई जानकारी दिने नै छौँ कसरी कामहरू हुँदैछ भन्ने विषयमा। भइसकेको छ 82 साल 3 महिनादेखिको चाहिँ सुरु भएको छ नि। हामी तपाईँहरूलाई यो फाइनली अब सम्पन्न भइन्जाल हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ र सञ्चालनमा आएपछि पनि जानकारी दिनेछौँ कसरी अब निर्माण हुँदैछ, कस्तो हुँदैछ भन्ने विषयमा तपाईँहरूलाई हामी सकेसम्म जानकारी दिइराख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र उमा अनलाइन टिभी हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हजुरहरूले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नु सक्नुहुनेछ है त। र अब चाहिँ म तल निस्किसकेँ। अब हामी यो तल्लो साइडमा देखाउँ। यहाँ चाहिँ यो झ्याल ढोकाहरू पनि आइसकेको छ भनेदेखि यो साइडबाट देखाउँ। यो साइडबाट चाहिँ कस्तो देख्दो रहेछ त। ल यसरी चाहिँ धमाधमी काम भइरहेको हामी देख्न सक्छौँ। ल फाइनली, ल यसरी चाहिँ फाइनली यसरी कतिजना मिस्त्री, 4-5 जना हुनुहुँदो रहेछ उहाँहरू, सब मिस्त्री, 5 जना मिस्त्री तपाईँलाई देखाउन चाह्यौँ। ल यसरी चाहिँ निर्माण हुँदैछ।
ल पछिल्लो अवस्था बहुभाषिक पाठशाला भवन। ल एसी यसरी हेर्नुहोस् त, पहिला यो मात्रै थिएन, पछि यो तिनवटा थपिएको छ। र त्यसै गरी यो साइडमा चाहिँ तारा सुब्बा मेयर पार्क हामी देख्न सक्छौँ। तारा सुब्बा मेयर पार्क चाहिँ अहिले खासै त्यस्तो छैन, सुनसानै छ। र पनि तल नानीहरू खेल्दो रहेछ। सो एक फन्को लागौँ, हामी यसरी जाँदैछौँ। पछिल्लो अवस्था यस्तै छ बाटो। सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।